2083 को जेठ महिनाको म मासिक राशिफल तुला राशिको लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो हृदयकमबाट नमन छ। र 2083 साल जेठ महिना तुला राशिका लागि ग्रह गोचरहरू के कस्ता रहेका छन्, शुभ अशुभ फल के कस्तो रहेको छ, राम्रो नराम्रो अशुभ फलहरू विशेष हामी यसका बारेमा चर्चा गर्नेछौँ। र मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी गर्दै आउँदा आज मैले तुला राशि लिएको छु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले तन्त्र मन्त्र यन्त्र वास्तु या अन्य कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। भागवत कथा पुराण जस्ता कार्यहरूमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशि 2083 सालको ग्रह गोचरहरू हेर्दाखेरि विशेष गरेर निकै शुभ देखिएका छन्। भाग्यको साथ पूर्ण रूपमा प्राप्ति हुनेछ। भाग्यको स्वामी नवौं स्थानमा गएर गोचर गरेका छन् र साथमा चाहिँ तपाईँको लागि उच्च फलको प्राप्ति हुनेछ। यही बेला तुला राशिका लागि प्रमोसन, राज्य पद प्रतिष्ठा, उच्च मान सम्मान, विशेष गरेर भौतिक सुख शान्ति समृद्धिहरू नवम भावमा रहेको कारणले भाग्य बलियो रहनेछ। किस्मत, धर्म, गुरु र शिक्षक, पिता र मार्गदर्शन जीवनमा सहयोगहरू प्राप्ति हुनेछन् र सहयोग मिल्नेछ। धार्मिक र दार्शनिक विचारहरूमा उच्च स्थान रहेका कारणले गर्दाखेरि, जस्तै तपाईँको लागि उच्च शिक्षा पनि रहेको कारणले गर्दाखेरि एमबिए, पिएचडी र उच्च शिक्षा एमए, एएम, एएस र एम टेक पिएचडी आदि जस्ता तपाईँको विशेष गरेर शिक्षा ग्रहण गर्ने अवसरहरूको योगहरू देखिन्छ। पिएचडी आदि ग्रह तपाईँका ग्रहमा देखिएका छन्। तीर्थ यात्रा र लामो दूरीको यात्रा पनि तपाईँलाई विशेष गरेर हुने सम्भावनाको योगहरू 2083 सालको जेठ महिनामा तुला राशिका व्यक्तिलाई देखिन्छन्। तुला राशिका व्यक्तिले धेरै यात्राहरू गर्नुहुनेछ। धर्मसँग, व्यापारसँग, ट्राभलसँग आफ्नो इन्जोयका लागि विशेष गरेर दर्शाएको देखिन्छ। जब नवम भावको स्वामी नवम भावमा आउँदाखेरि अत्यन्त शुभ मानिनेछ। यस दौरानमा तपाईँको भाग्यको बल पूर्ण रूपमा प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ र चारै दिशाबाट खुसियालीका योगहरू तुला राशिलाई देखिन्छन्। पिता, गुरु, शिक्षक र सम्बन्धमा अत्यन्त मिठास भाव र सहयोगको भावना रहनेछ तुला राशिका व्यक्तिहरूलाई। किस्मत जाग्नेछ। तीर्थयात्रा, पवित्र नदी र धार्मिक स्थानको यात्रा हुनेछ। अनुकूल समयको योग छ। विदेश यात्रा गर्न चाहनेहरूका लागि विशेष उत्तम रहनेछ। विदेश उच्च शिक्षा, गुरुको कृपा आशीर्वाद रहेको छ, फाइदाजनक रहनेछ। र यसै गरी तपाईँका मनोकामनाहरू, इच्छाहरू पनि यही बेलामा पूर्ण हुनेछन् र निरन्तर सफलता प्राप्ति गरिरहने समयको योगहरू देखिन्छ। बाह्रौँ स्थान, नवौँ स्थान, स्वदेश, विदेश र विभिन्न ठाउँबाट शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। खास गरेर तपाईँका लागि हेल्थ चेकअप चाहिँ गराउनुहोला। स्वास्थ्यमा अलिकति कमजोर अवस्थाहरू नरहलन भन्न सकिँदैन। यसै गरी बुध ग्रहले समेत राशि परिवर्तन गरेर तपाईँको लागि मेष राशिमा रहने बेलासम्ममा तपाईँको बुध अष्टम स्थानमा प्रवेश गर्ने भएका कारणले वैदिक अष्टम आयु भाव पनि भनिन्छ। यहाँ घटना उतार चढावका सो दृश्य प्रतिस परिवर्तनका विषयहरूमा विशेष गरेर बुध ग्रहले देखाएका छन्। यो गोचर इष्टमित्रमा बुध ग्रहले सुरुवातको केही समय, थोरै समयको लागि गलतफहमी, शङ्का जस्ता केही शङ्का भावहरू उत्पन्न गर्न सक्छ। मानसिक तनाव चाहिँ हल्का फुल्का रहन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएको छ तुला राशिका व्यक्तिलाई। आशंका शङ्काहरूबाट तपाईँ जोगिनुहोला, आफूले शङ्का नगर्नुहोला। शङ्का गर्नेहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। नआत्तिनुहोला। हरेक कामहरू कहाँबाट के छ कमजोरी त्यसलाई सम्हालेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मद्दतहरू विभिन्न ठाउँबाट प्राप्ति हुनेछ। समस्याको समाधान छोटो समयमा हुनेछ। समस्या आए पनि समस्याको समाधान छोटो समयमा हुनेछ। सल्लाह, सुझाव र बुजुर्ग व्यक्तिको साथ सहयोग र तपाईँलाई साथ सहयोगहरू प्राप्ति हुनेछ। वाद विवाद र पैतृक सम्पत्ति या पारिवारिक मामिलामा शुभ योगहरू छन्। इष्टमित्रहरूप्रति र कार्यक्षेत्रमा विदेशी स्रोत साधनबाट धन सम्पत्तिको वृद्धि हुनेछ। राम्रो प्रतिफल र परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विदेश यात्रा, विदेश भिजा र प्रतिक्रियाहरू अगाडि बढ्नेछन्। अनुकूल सिद्ध प्राप्तिको योगहरू बनेको छ। हालकी पूर्ण रूपमा भाग्यले साथ तपाईँलाई प्रदान गरेको देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ र आय स्रोतहरूका मार्गहरूमा तपाईँको मिडिया संस्थाका क्षेत्रमा प्रकाशन, उल्लेखन विभिन्न क्षेत्रहरूमा शुभ योग छन्। भाव लाभ, उन्नति, प्रगति, आर्थिक जीवन उन्नति, जीवनमा उतार चढाव भए पनि धनहानिको सामना चाहिँ गर्नुपर्नेछ। तर विभिन्न आफ्ना प्रयासद्वारा, निर्णयद्वारा बल प्राप्ति र अप्रिय सिद्ध धन आर्जित गर्न सक्ने योगहरू बनेका छन्। मानसिक रूप सन्देशशील तनाव दूर गर्नका लागि, टाढा गर्नका लागि सकारात्मक सोचबाट अगाडि बढ्नु नै तपाईँको लागि प्राथमिकता हुनेछ। र यसै गरी जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि प्रशस्तै भाग्यले ढोका खोलिदिएको छ। मनमा दुविधा, डर, त्रासका पनि अन्त भएर अत्यन्त उत्तम प्रतिफलको परिणाम र कूटनीतिक र राजनीतिक क्षेत्रमा सक्रियता भई तपाईको लागि भाग्य उदय हुनेछ। कता कता धन सम्पत्ति अलिअलि फस्छ कि खाइदिन्छन् कि भन्ने डर हुन सक्छ, त्यो कारणले विचार गर्नुहोला। फुर्सद काममा दौडधुप रहेको छ, नमिल्न सक्छ। घरेलु समस्याले अलिकति सताउन सक्छ। पारिवारिक र मित्रजन अनावश्यक स्थितिमा जोगिनुहोला। पढाइ लेखाइको वातावरण अति उत्कृष्ट छ। व्यापार व्यवसायमा सकारात्मक योग छन्। यात्रामा सुलभ योग छ। प्रेम सकारात्मक रहेको छ। लेनदेनको विषयमा नहतारिनुहोला। राजनीतिक कूटनीतिक प्रयासहरू सफल हुनेछन् र महिनाभरि नै तपाईँको लागि उचित प्रतिफल र परिणामको विषयहरूका योगहरू तुला राशिका व्यक्तिलाई रहेका छन्। तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति, शनिको कृपा, आशीर्वाद, मङ्गल जस्ता ग्रहले राजयोगको निर्माण गरेका छन्। तुला राशिका व्यक्तिलाई सवारी साधन, भौतिक साधन प्रयोग गर्दाखेरि भने ध्यान दिनुपर्छ। राजनैतिक, समाजसेवा र अन्य क्षेत्रबाट कमजोर स्थिति भए पनि विभिन्न भौतिक वस्तुको प्रयोग गरी तपाईँको लागि लाभ लिन सक्ने योगहरू छन्। यसैगरी स्वास्थ्यसँग सम्बन्धित भने केही चोटपटक, दुर्घटना, आँखा, हड्डी, मुटु, मेरुदण्ड आदि यस्ता रोगहरूबाट प्रभावित हुनुपर्ने योगहरू छन्। औषधि उपचारमा खर्च बढ्न सक्छ, त्यसका कारणले विचार गरेर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पतिको शुक्रको गोचरले तपाईँलाई शेयर बजार, वित्तीय क्षेत्रहरू, लगानी गरेका क्षेत्रबाट मुनाफा लाभहरू आर्जन गर्न सक्ने मङ्गलिक कार्यहरूमा शुभ योगहरू देखिएका छन् भने विभिन्न क्षेत्रमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू र रमाइलो यात्राको योगहरू, धार्मिक यात्राको योगहरू, लामो दूरीको यात्राहरू, साहित्य कला सङ्गीत क्षेत्रमा माङ्गलिक कार्यहरूमा संयुक्त क्षेत्रमा प्रवेश गर्ने र पदोन्नति र उत्तम योगहरू पनि तपाईँका जीवनमा विशेष गरेर देखिएका छन्। तुला राशिका व्यक्तिहरूलाई यो महिना अत्यन्त उत्तम व्यापार र व्यवसायका क्षेत्रबाट अति शुभ फलको प्रारम्भ हुनेछ। दाजुभाइ दिदीबहिनी सहयोगहरू प्राप्ति हुन सक्ने आर्थिक क्षेत्रमा तपाईँको लागि शुभ योगहरू छन् र तपाईँको असली जीवनको स्वाद चाख्न पाउनुहुनेछ र बाहिरी व्यक्तिसँगको सम्बन्धमा अतिरिक्त सम्पन्नमा जोडिन सक्ने योगहरू पनि तपाईँको ग्रह गोचर अनुसार देखिन्छन्। वहीँ गएर शुक्र ग्रहले पनि राशि तपाईँको राशिको मालिक हुनुहुन्छ। शुक्र ग्रह अष्टम भावमा प्रवेश, मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलाको समयमा लामो दूरीको यात्रा, बाबासँग सम्बन्धित विषयमा केही कारक ग्रह अलिकति धन अचानक प्राप्ति हुन सक्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति प्राप्ति हुने, विरासत जीवन लामो समयदेखि रोकेका धन सम्पत्ति प्राप्ति हुने र आफ्नो कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। अप्रियसित गुप्त धन सम्पत्ति प्राप्ति र मानसिक शान्ति र सुखीको प्रभाव शुक्र ग्रहले तुला राशिका व्यक्तिहरूलाई देखाउनु भएको छ। यस अवधिमा लामो दूरीको यात्रा हुनेछ, विदेश यात्रा सफल हुनेछ, असुविधाको सामना गरेर सुख सुविधाहरूको प्राप्ति गर्न सक्नुहुन्छ। यात्रा तपाईँका लागि शुभ छन्। आवश्यकता परेका क्षेत्रबाट धन आर्जन गर्न सक्ने देखिन्छ। हर तरहको सङ्कट र समस्याबाट बच्न सकिने देखिन्छ। आपसी सहयोग र प्रेमभाव बढ्नेछ। माता पिता गुरु आदिबाट तपाईँको लागि शुभ योगहरू छन्। तनावपूर्ण स्थितिबाट मुक्ति मिल्नेछ भने लाभदायक यात्रा र खुसियाली, अचानक गुप्त धन, लटरी, भाग्यचिट्टा, मान सम्मान, इज्जत तपाईँको जीवनमा पूर्ण रूपमा देखिएको छ। यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई यो बेलाको समय राजलक्ष्मी धन योगको प्राप्ति भएका कारणले गर्दाखेरि श्री सूक्तको पाठ अवश्य गर्नुहोला। बुध मङ्गल ग्रहले पनि मेष राशिमा प्रवेश गर्दैछन्। तुला राशिका व्यक्तिलाई मङ्गल ग्रहले पनि तुला राशिमा प्रवेश गर्दाखेरि दोस्रो भाव, धन भाव, वाणी भाव, परिवार, खानपिन, जबकि तपाईँको जीवनसाथी, व्यावसायिक साझेदारी, सार्वजनिक जीवन तपाईँको अति उत्तम छ, तर मारक भावमा कुनै ग्रहको प्रवेश छ भने अलिकति चुनौती हुनसक्छ। एक प्रकार चिना टिप्पणहरू देखाएर अगाडि बढ्नुहोला। मिलेजुले परिणामको फलको प्राप्ति हुनेछ। जीवनसाथीबाट स्पष्ट रूपमा सहयोग मिल्नेछ र विभिन्न आधारिक रूपमा तपाईँको लागि हरेक क्षेत्रबाट मङ्गल ग्रहले पनि सपोर्ट गरेको देखिन्छ। मङ्गल उच्च राशिमा रही स्वगृह राजयोगको निर्माण गरेका कारणले गर्दाखेरि पुराना पुराना समस्याहरू समयमा समाधान हुनेछन्। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। आउनेवाला जीवनमा उन्नति, प्रगति, पद प्रतिष्ठा, उच्चाइमा तपाईँको राजनीतिक क्षेत्रदेखि लिएर सरकारी क्षेत्रदेखि लिएर व्यापार व्यवसायमा वृद्धिदेखि लिएर प्रत्येक क्षेत्रमा शुभ योग छन्। व्यावसायिक क्षेत्रमा शुभ योगहरू बनेको छ। मान सम्मान इज्जतको योगहरू बनेको छ। त्यसका कारणले आउनेवाला समय तपाईँको लागि शुभ शुभ योग छ। टाउको दुख्ने, रगतको समस्या, रक्तचाप समस्याहरू, परेशानीहरू अलिकति बढी देखिएको छ। त्यसमा अलिकति ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला र फ्यामिली जीवन तपाईँको लागि धेरै राम्रो छ। सही दिशाबाट अगाडि बढ्ने योगहरू छन् र वहीँ गएर बुध ग्रह अस्त हुँदैछन्। बुध ग्रह अस्त हुँदाखेरि 2083 साल जेठ महिनामा पार्टनर बिजनेसमा समस्या आउन सक्छ। छोटो समयका लागि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि लामो दूरीको यात्रा गर्नुपर्ने बुधका कारणले देखिन्छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा उच्च अधिकारीको साथ अनबन हुनसक्छ। सहकर्मीसँगको वाद विवादको उत्पन्न हुनसक्छ, असन्तुष्टि उत्पन्न हुनसक्छ। व्यापार र व्यवसायका क्षेत्रमा सोच सम्झेर अगाडि बढ्ने योग छ। मुनाफा अवश्य नै मिल्नेछ। धैर्य राख्नुहोला, नडराउनुहोला र पार्टनर बिचमा आपसी तालमेल बनाइराख्नुहोला। तपाईँको लागि आँखाको समस्याहरू, युनिटी पावरहरू कम हुन सक्ने सम्भावनाको योगहरू देखिन्छ। वहीँ गएर बुध ग्रह फेरि पूर्ण रूपमा वृष राशिमा प्रवेश गरेर उदय हुनेछन्। त्यति बेलाको समयमा यो उदय हुँदा तपाईँको राम्रो परिणामहरू बुध ग्रहले प्रदान गर्नुहुनेछ। मजबुत सफलता, भाग्य, बलियो योगहरू र खर्चमा पनि कन्ट्रोल गर्नेछन् भने यसै गरी गुप्त धन सम्पत्ति प्राप्ति हुने, मिष्टान भोजनको ग्रहण गर्ने र शुभ योगहरू देखेका छन्। आध्यात्मिक क्षेत्रबाट अगाडि, धार्मिक र क्षेत्रहरूबाट अगाडि, सकारात्मक परिस्थितिबाट अगाडि बढ्न सक्ने देखिन्छ। फिलहाल तपाईँको सोच्दो सोच्दो आफ्ना जीवनमा चलिरहेका गलतफहमी, शङ्का, वाद विवादहरूबाट पनि तपाईँले मुक्ति पाएर मानसिक शान्तिको प्राप्ति गर्न सक्नुहुनेछ भने यहीँ गएर बुध ग्रह फेरि तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। त्यति बेलाको समयमा भाग्य, किस्मत, गुरु, शिक्षक आदि तपाईँको लागि सम्पूर्ण क्षेत्रबाट सहयोग मिल्नेछ र धार्मिक दार्शनिक विचारहरूमा उच्च रहनेछ र पिएचडी, तीर्थयात्रा, धर्म, कर्म, लामो दूरीको यात्रा विशेष गरेर शुभ रहेका छन्। भाग्यको साथ प्राप्ति हुन सक्ने देखिन्छ। कुल मिलाएर तीर्थयात्रा, पवित्र नदी, धार्मिक स्थान अनुकूल रहनेछन्। विदेश यात्रा, उच्च स्थानहरू, उच्च शिक्षाहरू तपाईँको लागि फाइदाजनक रहनेछ। काम, कर्म, व्यापार र व्यवसायका क्षेत्रबाट अत्यन्त शुभ योगहरू देखिएका छन्। चेकअपहरू गराउनु होला स्वास्थ्यको लागि। अन्य जीवन तपाईँको लागि धेरै राम्रो देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशि वृश्चिक राशि लिएर हजुरहरूको माझमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।